नमस्ते, म चाहिँ खगेन्द्र हमाल, नेकपा माओवादी केन्द्र घोडाघोडी नगर कमिटीको पूर्व नगर कमिटी अध्यक्ष र अहिले राष्ट्रिय माध्यमिक विद्यालय र राष्ट्रिय कलेजको व्यवस्थापन समितिको अध्यक्ष।
खगेन्द्र सर, आजभोलि तपाईँ अलिअलि कहिलेकाहीँ फेसबुकमा देखिनुहुन्छ, तर सुखडको आम मानिसहरू के भन्दैछन् भने खगेन्द्र हमाल कता हरायो भनेर भन्दैछन् कि तपाईँ कता हराउनु भएको? अब सामाजिक सञ्जालमा तपाईँलाई खोज्नुपर्ने अवस्था हो तपाईँको।
तपाईँले राखेको प्रश्नमा चाहिँ धेरैजसो साथीहरू मलाई पनि फोन गर्नुहुन्छ, अलि थोरै अलि भेटघाट जमघटहरू कम हुन थाल्यो के हो कमरेड भनेर मलाई फोन पनि गर्नुहुन्छ, भन्नु पनि हुन्छ। तर म बिस्तारै के छ भने अहिले म नगर कमिटीको अध्यक्ष भएर पार्टीको लामो समय पार्टीमा समय दिएँ, मैले विद्यार्थी आन्दोलनमा पनि समय दिएँ र अहिले बिस्तारै मैले चाहिँ के छ भने अहिले थोरै आफ्नो व्यवसायलाई पनि थोरै समय दिनुपर्छ भन्ने हिसाबले अहिले मैले यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 3 मा लक्ष्मी समिल तथा फर्निचर उद्योग यहाँ सञ्चालन गरेको छु। अब यो लक्ष्मी समिल तथा फर्निचर उद्योगलाई पनि एउटा ट्र्याकमा ल्याउनको लागि थोरै समय मैले यतातिर दिया हुनाले साथीहरू कता कता राजनीति छोड्या हो कि जनताबाट टाढै भयो कि भन्ने कुरा चाहिँ साथीहरूले राख्नुहुन्छ, तर त्यसो होइन, म जनतासँगै छु।
यो राजनीति गर्यो भने अरू व्यापार व्यवसाय गर्नु पर्दैन भन्ने मान्यता जस्तो पनि छ समाजमा। अझ त नपढेकाहरूले, अझ पढाइ गर्न नसकेकाहरूले कि त पत्रकारिता गर्नु पर्यो कि त राजनीति गर्नु पर्यो भन्ने छ। तपाईँ व्यवसायतिर किन ढल्किनु भएको?
यहाँले राखेको प्रश्नमा चाहिँ यो यदा कदा आउँछ यो कुराहरू, राजनीति गर्ने मान्छेहरू व्यवसायमा लाग्नु हुँदैन अथवा चाहिँ पढाइमा लाग्नु हुँदैन अथवा अन्य क्षेत्रमा लाग्नुहुन्न र राजनीति गर्ने मान्छेहरू लुटेर ठगेर मात्रै खान्छन् होइन, राजनीतिलाई एउटा व्यवसायी रूपमा चाहिँ लिएका हुन्छन्, कमिसनको भरमा बाँचेका हुन्छन् नेताहरू भन्ने भाष्य पनि समाजमा स्थापित छ। तर मेरो जीवनमा मैले चाहिँ मेरो अब भर्खर 33-34 वर्षको उमेर भयो। अब यो उमेर आइरहँदाखेरि मैले मेरो आफ्नो सोचाइ के हो भने मैले आफ्नो कार्यकर्तालाई, आफ्नो नेतालाई पनि म के भन्न चाहन्छु भने साँच्चै हामी राजनीति गर्ने हो भने एक नम्बरमा पहिला हामी आत्मनिर्भर बन्नु पर्यो, त्यसपछि बल्ल अरूको लागि हामीले चाहिँ राजनीति गर्ने हो, अरू समाज बनाउने देश बनाउने कुरा पछि हो, पहिला आफ्नो स्वास्थ्य राम्रो बनाउनु पर्यो, त्यसपछि थोरै पारिवारिक कुरा पनि जोड्नु पर्यो, त्यसपछि समाजमा पनि समय दिनुपर्छ भन्ने हो। अब यता कता मान्छे चाहिँ अहिले चाहिँ धेरैजसो राजनीति गर्ने नेताहरू तपाईँको चाहिँ व्यवसायमा नजोडिने होइन, रात दिन चाहिँ पार्टीको झोला बोकेर हिँड्ने, पार्टीको कार्यक्रममा मात्रै उपस्थित हुने, यसले गर्दाखेरि यिनीहरूको चाहिँ सम्पत्ति कसरी चाहिँ आर्जन भयो, यिनले घर कसरी बनाए होइन, यिनको चाहिँ जीवन यापन कसरी चाहिँ चलेको होला, सधैँभरि पार्टीमा चाहिँ समय दिने तर चाहिँ आफ्नो चाहिँ घरमा पनि समय नदिने, यिनीहरू पैसा कसरी कमाउँछन् भन्नेतिर पनि जनताहरूको चाहिँ कुराहरू आउँछ। तर मैले यो सँगसँगै के छ भने मैले चाहिँ हाम्रा कार्यकर्ता हामी र म सुरुवात पहिला मबाट गर्न चाहन्छु। मैले व्यवसायसँग जोडेर होइन, एउटा उद्योग सञ्चालन गरेर होइन, यो सँगसँगै आफ्नो जीवनलाई पार्टीको जीवनसँग पनि जोड्न खोजिरहेको छु।
समाज बनाउने कुरा तपाईँले अहिले भर्खरै गर्नुभयो, तर सुखड बजारभित्रको जुन संरचनाहरू भत्काउने काम गर्नुभयो नि तपाईँले, तर अहिले बन्यो के त्यहाँ?
निश्चित रूपमा पनि म राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्ष भएको लगभग एक वर्ष पुरा भयो। मैले राष्ट्रिय माध्यमिक विद्यालयको अध्यक्ष हुनुभन्दा पहिला पनि म त्यो विद्यालयको अध्यक्ष बन्नुपर्छ, यो बजारलाई बनाउन लागि, विद्यालयलाई बनाउनुको लागि पनि म त्यहाँको अध्यक्ष बन्नुपर्छ भन्ने मेरो भित्री आकाङ्क्षा थियो। जे होस् त्यो विद्यालयको अभिभावक सबैले मलाई न्यानो मायाका साथ त्यो समर्थन गर्नुभयो र अध्यक्ष चाहिँ बनाउनु भयो। र अध्यक्ष बनाइसकेपछि मेरो पहिलो कुरा दायित्व के हो भने कुनै पनि व्यक्ति कुनै सामाजिक संस्थामा जोडिन्छ भने सबभन्दा पहिला त्यो सामाजिक संस्थालाई माथि कसरी उठाउने भन्ने उसको चाहिँ लक्ष्य उद्देश्य हुन्छ। मेरो उद्देश्य यति थियो कि राष्ट्रिय माध्यमिक विद्यालयमा अहिले 1200-1400 विद्यार्थी भाइ बहिनीहरू गरिब जनताका छोराछोरी त्यहाँ पढ्नुहुन्छ। तर त्यहाँ विद्यालयमा चाहिँ तपाईँको चाहिँ विद्यालयको करोडौँको सम्पत्ति चाहिँ बजारमा चाहिँ लथालिङ्ग छ, तर एउटा गरिब जनताको छोराले अहिले पनि त्यो विद्यालयमा फिस तिरिरहेको अवस्था छ। हामीले चाहिँ निजी स्रोतका शिक्षकहरूलाई तलब दिनलाई विद्यार्थीबाट अभिभावकबाट सहयोग शुल्क मागेर त्यो शिक्षकहरूको तलब दिने गरिरहेको छ। तर पनि यदि साँच्चै त्यो विद्यालयलाई सुधार गर्ने हो भने त्यत्रो चाहिँ तपाईँको बजारको मेन मुटुमा भएको विद्यालयको त्यत्रो जम्मा जमिन चाहिँ जमिन 2 बिघा जमिन विद्यालयको त्यो बजारको मुटुमा छ, त्यही विद्यालयको जमिनमा त्यत्रो बजार चलिरहेको छ, त्यहीबाट आउने पैसाले विद्यार्थीलाई निःशुल्क गराउन सकिन्थ्यो।
विद्यालयको स्रोतलाई जोडेर विद्यालयको आर्थिक उन्नति प्रगति गर्नेतिर तपाईँले जुन अहिले धारणा व्यक्त गरिराख्नु भएको छ नि, त्यहाँ तपाईँले कस्तो मान्छेको घर भत्काउनु भयो भने गरिबको घर जोसँग राजनीतिक पहुँच छैन त्यस्तो मान्छेको घर भत्काउनु भयो कि अहिले पनि त्यो ठाउँमा राजनीतिक रूपमा बलियो अनि समाजमा अलिकति धनी पैसावाला मान्छेको घर त्यहाँ भत्किएन कि? त्यो हिसाबले तपाईँले चाहिँ उनीहरूमाथि अन्याय गर्नुभएको होइन जस्तो लाग्छ तपाईँलाई?
यो कुरा जबरजस्त ढङ्गले धेरै मान्छेहरूले मलाई भन्ने गर्नुभएको छ। खगेन्द्र हमालले अब यो विद्यालय व्यवस्थापन समितिले तल 8 कट्टा जग्गा मात्रै खाली भयो, 8 कट्टा जग्गामा जो चाहिँ निम्न आय स्रोतका भएका मान्छेहरू बसोबास गर्थे र त्यहाँबाट स्टार्ट गर्यो र अब यो चाहिँ त्यही ब्रेक भयो भन्ने कुराहरू आइरहेको छ। तर विद्यालय व्यवस्थापन समितिको हाम्रो निर्णय के हो भने पहिला हामीले यो प्रदेशकै एउटा नमुना विद्यालय, विशेष आवासीय विद्यालय छ, त्यो विद्यालय बनाउन लागि हाम्रो जमिन छँदा छँदा हामीले खोलाको किनारमा चाहिँ 75 सालबाट आएको योजना अल्पत्र अवस्थामा थियो। त्यो आयोजनालाई पहिला सम्पन्न गर्न, त्यो आयोजना स्टार्ट गर्नको लागि हामीले पहिला 8 कट्टामा चाहिँ सुरुवात गर्ने र त्यसपछि चाहिँ के छ भने हामीले चाहिँ अब यो अभियान रोकिँदैन। अब तपाईँलाई यो लोकप्रिय मिडिया मार्फत के जानकारी गराउँछु भने सबै सुन्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने, मैले चाहिँ कुनै पनि हालतमा म त्यहाँको कार्यकाल मेरो सम्पन्न नभए अगाडि र कार्यकाल सकिनुभन्दा अगाडि नै त्यो जग्गा खाली गरेर त्यहाँ भवन संरचनाहरू बन्न सुरु गराउनेछु। अहिले 8 कट्टा जग्गा पनि खाली भयो। 8 कट्टामा अहिले भर्खरै विशेष आवासीय विद्यालयको टेन्डर भइसकेको छ, टेन्डर स्वीकृति पनि भइसकेको छ। अब चाहिँ 1-2 दिनभित्रै त्यसको चाहिँ सम्झौता हुँदैछ। सम्झौता त्यो कार्य त्यसको चाहिँ काम सुरुवात हुन्छ। त्यसको काम सुरुवात हुन बित्तिकै हामी माथिल्लो बजार खाली गर्छौँ। अब माथिल्लो बजार खाली गरेर के बनाउने भन्ने कुरा होला। अब यो विषयमा चाहिँ थोरै मैले चाहिँ नगरपालिकासँग, त्यसपछि यहाँका राजनीतिक दलहरूसँग, केही अगुवा व्यक्तित्वहरूसँग बसेर त्यो विद्यालयको जमिनमा के बनाउने त? एक नम्बरमा विद्यालयको जमिनमा विद्यालय खेल मैदान चाहिनु पर्यो, खेल मैदान हुनु पर्यो, विद्यालयमा पठन पाठन चाहिँ व्यवस्था हुनु पर्यो, ठाउँ अपुग भएपछि त्यहाँ बनाउने हो। अब हामीलाई यतातिर विद्यालयको जमिन प्रशस्त रूपमा चाहिँ विद्यार्थीलाई खेल मैदानको लागि, भवन निर्माणको लागि, पठन पाठनको लागि विद्यालयको जमिन पुगेको छ। अब त्यो जमिनलेमा के गर्ने भने हामीले थोरै चाहिँ बहुआयामिक एउटा व्यापारिक कम्प्लेक्स भवन माथिल्लो पार्टमा चाहिँ बनाउने भन्ने चाहिँ हामीले सोचिरहेका छौँ। यो विषयमा चाहिँ त्यो बहुआयामिक व्यापारिक कम्प्लेक्स भवन अब एउटा चाहिँ विद्यालय व्यवस्थापन समिति त भइहाल्यो। अब अर्को सामाजिक हिसाबले हेर्दाखेरि त्यो विद्यालयको जमिन भए तापनि तर त्यो चाहिँ भनेको सुखड बजार घोडाघोडी नगरपालिकाको एउटा चाहिँ त्यो राजधानी जस्तै बजार हो। अनि त्यसलाई चाहिँ हामीले तहस नहस बनाएर विद्यालयको संरचना बनाउँदाखेरि पनि त्यति राम्रो देखिन्न होला सामाजिक रूपमा पनि।
तपाईँले अहिले जुन ठाउँमा भवनहरू संरचनाहरू भत्काउनु भएको छ नि, त्यही ठाउँमा ठुलाबडाका घरहरू छन् कि ती घरहरूलाई किन भत्काउन सक्नु भएन भनेर अहिले यही विषयमा तपाईँको सुखडमा आलोचना भइरहेको छ। यो के कारणले तपाईँले ती भवनहरू भत्काउन सक्नु भएन?
होइन, भत्काउन नसक्ने कुरै होइन, त्यो त विद्यालयको मैले तपाईँलाई भने म विद्यालयको अध्यक्ष भइसकेपछि एउटा दुईटा घर त खाली गर्न सकेका थिएन मान्छेले, होइन, कसैले आँट गर्न सकेका थिएन। तर मैले चाहिँ सबैसँग समन्वय गरेँ, नगरपालिकासँग समन्वय गरेँ, अभिभावकहरूसँग समन्वय गरेँ, त्यहाँका व्यापारी साथीहरूसँग समन्वय गरेँ।
अहिले तपाईँ जुन कुरा यस्तो घुमिरहेछ नि, यो कुरालाई नघुमाउँ कि कहाँनिर लगाउँ भने जुन तपाईँले खाली गर्नुभएको छ नि त्यही ठाउँमा भवनहरू छन् कि अहिले ठुलाबडाका, जुन पहुँचवालाका भन्ने गरिन्छ सुखड बजारमा, यो विषय भन्नु खोजेको ती घर किन भत्किएनन्? जुन ठाउँमा जुन किताबाट तपाईँ भत्काउन सुरु गर्नुभएको थियो, दुई चार घर भत्कायो भन्ने विषय होइन, दुई चार घर मात्रै किन रह्यो भन्ने विषय गौर छ कि अहिले त्यही विषयले तपाईँको आलोचना भइरहेछ।
8 कट्टा जमिनमा अब 3-4वटा घरहरू बाँकी छन्, जस्तै 3-4वटा घर मात्रै छन्। अब त्यसमा चाहिँ
अब ती तिन चारवटा घर कसको हुन् त्यो तपाईँ आफै भनिदिनुहोस् र किन भत्काउन सकिएन त्यो पनि भनिदिनुहोस्।
अब 3-4वटा मध्ये अब एक नम्बरमा चाहिँ हाम्रो एकजना के घडेरी भाइ भन्ने हुनुहुन्छ, एकजना सुप्रिया ग्लास हाउसको साउजी हुनुहुन्छ, दुईजना, एकजना कलकजङ सिंह नेपाली काङ्ग्रेसको युवा नेता पनि हो, उहाँ पनि हुनुहुन्छ। र अब एकजना चाहिँ तपाईँको चाहिँ रिजाल आन्टी हुनुहुन्छ होइन, उहाँ चाहिँ स्वास्थ्य अवस्था एकदम कमजोर छ। उहाँलाई व्यवस्थापन नगरपालिकाले अथवा वडा सरकारले कहाँ हो व्यवस्थापन गर्ने कुरा यदि उहाँले वडा सरकारले र नगर सरकारले व्यवस्थापन गरिदिनु पर्यो, नत्र भने उहाँको अवस्था एकदम दयनीय अवस्था हो एकजना मान्छेको। अरू चाहिँ सबै हुने खाने सम्पन्न मान्छे नै हुन्। र उहाँले चाहिँ जुन दिन हामीले चाहिँ टेन्डर भयो नगरपालिकासँग, टेन्डरवाला जसको टेन्डर स्वीकृत भएको छ त्यो स्वीकृतवाला कम्पनीले सम्झौता गरेकै दिन हामी छोडिदिन्छौँ, हामी खाली गरिदिन्छौँ भनेर लिखित रूपमा विद्यालयसँग निवेदन दिइसकेपछि ल ठिकै छ त भनेर एउटा मानवताका आधारमा हामीले चाहिँ ल ठिकै छ, तपाईँहरू चाहिँ विद्यालय के अरे टेन्डर पनि ओपन हुन्छ, टेन्डर ओपन भएपछि त्यो चाहिँ संरचना बनाउने बेला तपाईँहरू आफै खाली गर्नुहुन्छ भने किन डोजर हान्नु पर्यो, किन खाली गर्नु पर्यो भनेर उहाँहरूकै अनुरोधमा हामीले रोकेको हो।
जुन बेला तपाईँको पार्टी, तपाईँको दल सरकारमा थियो त्यो बेला तपाईँ एकदमै जुर्मुराएको जस्तो देखिनुहुन्थ्यो क्या। अहिले चाहिँ अलि सुस्ताएको जस्तो त्यो विषयले आज जुन बेला तपाईँ भड्काउन सुरु गर्नुभएको थियो, अब सम्भवतः एक महिनाभित्र यहाँ संरचना उठ्न थालिहाल्छन् भन्ने अपेक्षा आम मानिसहरूले गरिराख्नु भएको थियो, त्यो देखिएन कि कामप्रतिको तदारुकता देखिएन चाहिँ भएको छ। अहिले सुस्ताएको जस्तो भएको छ। तपाईँ पनि आफ्नो व्यापार व्यवसायमा एकदम व्यस्त भएर लागिराख्नु भएको छ। यो कुराले अब संरचना कहिले बन्न सुरु हुन्छ?
म स्पष्ट ढङ्गले भन्न चाहन्छु, अबको केही समयमै यतातिरको चाहिँ विशेष आवासीय विद्यालय बन्न सुरु हुन्छ। हामीले चाहिँ विशेष आवासीय विद्यालयको अघिल्लो फेजमा हामीले त्यहाँ 15-16वटा चाहिँ कम्प्लेक्स भवन, व्यापारी कम्प्लेक्स भवनको लागि सटरको लागि हामीले चाहिँ यति रुपियाँ चाहिँ 5 लाख रुपियाँ व्यापारी साथीहरूलाई 5 लाख रुपियाँ विद्यालयको खातामा हाल्नुहोस् र त्यही पैसाले, त्यही तपाईँकै पैसाले हामी विद्यालयले त्यो चाहिँ संरचना हामी बनाइदिन्छौँ।
त्यो कुरा सम्भव छ कि व्यापारीहरूले तपाईँदेखि रुष्ट भएका व्यापारीहरू छन् त्यो ठाउँमा 5 लाख अहिलेको अवस्थामा जम्मा गरेर एउटा व्यापारीले व्यापारमा लगानी गर्ने कि तपाईँको कम्प्लेक्स बनाउनका निमित्त सहयोग गर्ने, उनीहरूको आर्थिक अवस्था बुझ्नुभएको छ तपाईँले?
होइन, यो विषयमा हामीसँग छलफल पनि भएको हो। अब विद्यालयसँग हामीसँग चाहिँ त्यो भवन बनाउनलाई, सटर बनाउनलाई पैसा छैन। अनि विद्यालय त्यस्तो चाहिँ डोनर एउटा संस्था पनि होइन, सटर बनाइदिने भवन बनाइदिने त्यो संस्था पनि होइन। अब हामीले व्यापारी साथीहरूलाई तपाईँहरूकै पैसाले चाहिँ बनाइदिन्छ भन्ने हो। अब एक नम्बरमा हामीले जो त्यहाँ बस्नु भएको छ उहाँलाई प्राथमिकता दिएका छौँ, होइन, तपाईँहरू यति दिनभित्र पैसा खातामा हाल्नुहोस्, यति दिनभित्र हाल्नु भएन भने हामी खुल्ला रूपमा चाहिँ भोलि अरू साथीहरूलाई जो जो पैसा हुनुहुन्छ उहाँहरूले पैसा हालेपछि हामी बनाइदिन्छौँ। त्यो पनि भएन भने त्यस्तै खालि हुन्छ।
सरकारले नै निर्माण गर्न लागेका कैयौँ आयोजनाहरू अहिले अल्पत्र छन्। सरकारसँग पैसा हुँदाहुँदै पनि ठेकदार अथवा निर्माण व्यवसायीले सरकारलाई, आम जनतालाई ठगेको अवस्थामा तपाईँले बनाउन थालेको त्यो कम्प्लेक्स चाहिँ टाइममा उसले चाहिँ निर्माण गरेर तपाईँलाई हस्तान्तरण गर्न सक्छ भन्ने विश्वास मान्नुहुन्छ?
होइन, यो विषयमा चाहिँ उहाँहरूले चाहिँ पैसा हाल्नुभयो भने त यता 16वटा सटर तुरुन्तै बनाउन सुरु गरिहाल्छन्, उहाँको पैसा आउँछ, पैसाले त्यही पैसाले हामी सटर बनाउन सुरु गरिहाल्छौँ। त्यो छिट्टै नै उहाँले पैसा जम्मा गरेको 1.5-2 महिना 3-4 महिनाभित्रै त्यो सटर बन्छ। अनि भयो रह्यो अर्को कुरा के हो भने तपाईँहरूलाई मैले अब अघिबाटै भनिरहनु भएको छ, माथिल्लो चाहिँ तपाईँले सटर खाली गर्न सक्नु भएन, माथिल्लोका जग्गा जमिनहरू खाली गर्न सक्नु भएन, त्यहाँ ठुला व्यक्तित्व भएका मान्छे पनि छन्, त्यो बेला तपाईँले कमजोर ठाउँबाट हात हाल्नुभयो भनेर तपाईँले क्वेसन गर्नुभएको छ। यो विषयमा के छ भने हामी तलतिर काम सक्न बित्तिकै माथिल्लोको पार्ट खाली गरेर त्यहाँ के बनाउने भन्ने विषयमा पहिला चाहिँ राजनीतिक दलहरू, घोडाघोडी नगरपालिका राजनीतिक दलहरू, यहाँको नगरपालिका, वडा सरकार सबैसँग उहाँहरूको राय सल्लाह सुझाव ल्याएर हामी त्यहाँ खाली गरिदिन्छौँ। तर बनाउने कुरामा विद्यालयले बनाउन सक्दैन। एउटा विद्यालय भनेको सामान्य संस्था हो, म एउटा विद्यालयको सामान्य अध्यक्ष मात्रै हो, मैले चाहेर त्यहाँ ठुला संरचना बनाउन म सक्दैन। त्यसको लागि के हो भने नगरपालिकाले अहिले नगर विकास कोष पैसा लगानी गर्नलाई रेडी भएर बसेको अवस्था छ। तपाईँहरू त्यो जग्गा खाली गर्नुहोस्, त्यहाँ कति रुपियाँ चाहिने, कति करोड कति अरब रुपियाँ चाहिने हो, हामी लगानी गर्छौँ, होइन, सस्तो ब्याज दरमा हामी लगानी गर्छौँ तपाईँहरूलाई। त्यसको लागि नगरपालिका ग्यारेन्टेड बस्नुपर्छ भनेर नगर विकास कोषले भनिसकेको छ।
यो ग्यारेन्टी बस्ने कुरा नगरपालिका, तपाईँ नगरपालिकासँग यसरी समन्वय गरेर त्यो विश्वास दिलाउन सक्नुहुन्छ नगरपालिकालाई, अथवा नगरपालिकाले तपाईँलाई कतिको साथ र सहयोग गरिरहेको छ अहिले यो दिनसम्म आइपुग्दासम्म?
होइन, नगरपालिकाले साथ सहयोग नगरे त जग्गा खाली गर्न सम्भव पनि थिएन, किनभने उहाँले चाहिँ खाली गर्नुपर्छ, किनभने यो त विद्यालयको जग्गा अतिक्रमण भएर बसेको छ, होइन, यो जग्गा अतिक्रमण जग्गा खाली गर्छौँ भनेर विद्यालयले पहल लिँदाखेरि नगर सरकार मुख दर्शक भएर बस्न मिल्दैन। यदि त्यस्तो भयो भने जनताले त्यसको प्रतिवाद गर्छन्। त्यो हिसाबले पनि उहाँले विद्यालयलाई साथ दिनुपर्छ नगरपालिकाले, र साथ दिन्छ, किनभने ग्यारेन्टेड बसेर त्यो जग्गा खाली हामी गर्छौँ, खाली नगरपालिकाको सहयोगमा त्यो जग्गा खाली हुन्छ र त्यो खाली भइसकेपछि त्यसको बनाउने सम्पूर्ण जिम्मा नगरपालिकाले लिनुपर्छ। यो कुरा आम जनताले पनि कुरा भन्नुपर्छ। जनताबाटै तपाईँहरू जस्ता सामाजिक रूपमा काम गर्नुभएका पत्रकार साथीहरूदेखि लिएर हरेक हिसाबका साथीहरूले नगरपालिकालाई पनि यो को चाहिँ के अरे सुखरमा भएको एउटा मेन ठाउँमा घोडाघोडी नगरपालिकाको राजधानी भएको ठाउँमा चाहिँ यसको बजार व्यवसाय होइन, त्यसको बजारको मोडालिटी राम्रो भएन भने त्यो त बजारै राम्रो देखिन्न। त्यसको लागि पनि नगरपालिका अग्रसर भएर नगरपालिकाले कम्प्लेक्स भवन बनाउनुतिर नगरपालिका ध्यान जानुपर्छ।
अब हिजोको दिनमा जब विशेष विद्यालय सुदूरपश्चिम प्रदेशमै एउटा विशेष विद्यालयको लागि जुन राष्ट्रिय मापी छनौट भएको थियो त्यो बेला जुन आर्थिक खर्च भएको छ नि 49 लाखभन्दा अन्तिम बढी बिपिआरको हिसाबले अथवा सोइल टेस्टको हिसाबले अनि प्रदेश सरकारको अन्य अन्य खर्चहरू त्यहाँ पैसा भएका छन् नि, त्यो त बालुवामा पानी हाले जस्तै भएको छ, तपाईँलाई पनि थाहा छ। यो विषयमा अब तपाईँले गर्न लागेको कामप्रति पनि विश्वास गर्न सक्ने आधार के?
होइन, आधार त जनताले विश्वास गर्नुपर्ने आधारहरू त थुप्रै छन्। मैले किनभने मैले एक नम्बरमै आफूले अध्यक्ष भएकै दोस्रो तेस्रो फर्स्ट बैठकबाटै मैले जग्गा खाली गर्ने निर्णय गरेँ। 8 कट्ठा जग्गा खाली पनि भइसक्यो। मुद्दा मामिलाहरू भए, मुद्दा मामिला पनि मैले विद्यालयबाट जितिसक्यो। हामीले मुद्दा मामिला पनि अहिले यो विद्यालय हिजो राष्ट्रिय माध्यमिक विद्यालय पूर्वी बजारको जग्गा कसको हो, मेरो हो कि विद्यालय हो कि भन्ने लफडा त थियो नि त। अहिले त सबैलाई थाहा भयो यो जग्गा विद्यालयको भन्ने कुरा सबैमा यो त थाहा भयो, यो त भरम त भएन नि कसैमा। एक नम्बर जित त्यो हो, एक नम्बर विश्वास भनेको एउटा एक नम्बर विश्वासिलो कुरा भनेको त्यो हो। दोस्रो कुरा हामीले भनेको विशेष विद्यालय बनाउँछ भन्ने कुरा, विशेष विद्यालयको चाहिँ सम्झौता हुन मात्रै एक दुई दिन मात्रै छ सम्झौता हुन बाँकी होइन। कोटेश्वर नगरपालिकाले तपाईँको टेन्डर गरेर पनि छनौट भइसक्यो कि मालिका के भन्ने कन्स्ट्रक्सन बौनियाको एकजना व्यापारी साथीहरूको चाहिँ परेको छ अरे उहाँको, अनि उहाँको चाहिँ परिसक्यो। अब उहाँले सम्झौता गर्ने काम सुरु भइहाल्छ। र माथिल्लो पार्टको विषयमा के छ भने म व्यापारी साथी, म पनि यही सुखमा बस्ने मान्छे हो, यही सुखमै राजनीति गर्ने मान्छे हो, मेरो सानो उमेरमा यही सुखमै बितेको छ होइन। त्यो हिसाबले के छ भने सुखडको माया, सुखडको बजार बनाउने कुरा, ममा एकदम भित्री आत्माबाट बजार बनाउने कुराहरू, विद्यालय सुधार गर्ने कुराहरू मलाई भित्री आत्माबाट एउटा हुचुची लागेको छ। त्यो हिसाबले उहाँले विश्वास के गर्नु पर्यो भने अब तल काम स्टार्ट भयो भने माथि पनि बजार खाली भयो भने माथि पनि काम गर्छ भन्ने कुरा उहाँले चाहिँ विश्वास गर्नु पर्यो। यदि यो भएन भने पनि एकैचोटि म यदि यो भएन भने पनि यदि मेरो कार्यकालमा म अध्यक्ष विद्यालयको अध्यक्ष हुन्जेलसम्म भएन भने यो नगर सरकारले भोलि त्यहाँ तपाईँको चाहिँ जग्गा खाली हुँदा हुँदै पनि तपाईँको चाहिँ त्यहाँ भवन व्यापारिक कम्पनीको भवन बनाउन सकेन भने माओवादी केन्द्रले चुनाव जिताउनु पर्यो, माओवादी केन्द्रले त्यो भवन बनाएर देखाइदिन्छ।
अब तपाईँ जुन ठाउँमा भत्काउने अब मनसाय तपाईँको छ अहिले माथिल्लो बजार भन्नुहुन्छ उत्तरपट्टिको त्यो तपाईँको कित्ता, त्यही ठाउँमा तपाईँले बेचेको जमिन छ अनि धेरै तपाईँको पहुँचवाला राजनीतिक रूपमा भनौँ अझ आर्थिक रूपमा सशक्त धेरै बलियो मानिसहरू त्यहाँ बस्नुहुन्छ। यसले निकै गाह्रो जस्तो लाग्दैन तपाईँलाई?
मलाई केही गाह्रो पनि छैन, म कसैको डर पनि मान्दैन होइन। मैले चाहिँ आफ्नो चाहिँ न्यायको लागि चाहिँ काम गर्ने हो होइन, राम्रो लागि काम गर्ने हो। मान्छे बिगार्नतिर लाग्ने डराउने हो, राम्रो काम गर्नलाई के को डर मान्ने?
तपाईँ पनि त्यही बजारमा बस्नुहुन्थ्यो पहिला, तपाईँले पनि कसैलाई आफ्नो जग्गा बेच्नु भएको छ, त्यसरी आफ्नो जग्गा त नभनौँ स्कुलको जग्गा तपाईँले नि बेच्नु भएको छ। यो यति आरोप छ कि खगेन्द्र आफैले कसैलाई घरबार विहीन बनाउँदैछ खगेन्द्र आफैले भनेर तपाईँमाथि आरोप छ। यो आरोपको खण्डन गर्नुहोस् त।
यो विषयमा सम्मानित कैलाली जिल्ला अदालतमा पनि बहसमा कुराकानी उठेको थियो। अब त्यो विद्यालयको जमिनमा म चाहिँ लगभग 4-5 वर्ष बसेँ। मैले भाडा तिरेर बसेको, मैले जमिन बेचेको होइन, मैले किन्दाखेरि पनि जमिन किनेको होइन, किन्दाखेरि पनि संरचना किनेको हो र त्यो जमिनको भाडा मैले विद्यालयलाई तिरेको छु। त्यो गएर अहिले पनि हेर्न सक्नुहुन्छ रेकर्ड तपाईँहरू, त्यो विद्यालयको जमिनको भाडा अहिले पनि पहिला मैले तिरेको हो त्यतिखेर, र जमिनको भाडा तिरेको, संरचना किनेको, अनि मैले बेच्दाखेरि संरचना बेचेको, जमिनको भाडा जसले किन्यो उसले तिर्ने हो होइन। त्यो तरिकाले अब यहाँ चाहिँ के आयो भने अब खगेन्द्रले त्यहाँ चाहिँ जमिनै बेचिदियो, विद्यालयको नाममा लाल पूर्जा छ, मैले कसरी जमिन बेच्छु होइन? मैले जमिन त भाडामा पो लिएको हो, भाडामा जमिन लिएर मैले चाहिँ बसेँ, त्यो जमिनको भाडा विद्यालयलाई तिरेँ मैले। अब यहाँ तपाईँले अर्को कुरा ल्याउनु भयो, यो गर्दा ठुला ठुला मान्छेहरूले त्यहाँ बस्ने मान्छेले अहिलेसम्म 1 करोड 35 लाख रुपियाँ, 2 करोड 35 लाख रुपियाँ स्कुललाई पैसा तिर्नु बाँकी छ। समाजका ठुल्ठुला भद्र भलाद्मी भन्ने मान्छेले भाडा तिर्नु भएको छैन अहिलेसम्म। अब यो विषय मुद्दा हुँदैछ अदालतमा, विशेष के अरे यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चिठी आइसक्यो, राष्ट्रिय माध्यमिक विद्यालयबाट 171 जनाबाट 2 करोड 35 लाख रुपियाँ उठा असुल गर भनेर विद्यालयलाई चिठी आइसक्यो। हामीले यसको विषयमा चाहिँ परिपत्र पनि गरिसक्यौँ, सबैजना सूचना पनि ट्रान्सफर गरिसक्यौँ। यदि उहाँले समयमा पैसा तिर्नु भएन भने अब केही समयमै ती 171 जनाका विरुद्धमा विद्यालय अब चाहिँ मुद्दा प्रक्रियामा अगाडि बढ्छ। मुद्दा प्रक्रिया अगाडि बढेपछि धेरै अब त्यहाँ के के हुन्छन् कानुनी कुराहरू उहाँहरू चाहिँ बुझ्नु भएको छ।
समाजमा उहाँहरू आफूलाई एकदमै भद्र भलाद्मी भन्नुहुन्छ होइन, तर किन तिर्नुहुन्न विद्यालयको पैसा उहाँहरू?
यो क्वेसन तपाईँहरू उहाँलाई पनि सोधिदिनुहोस्, उहाँहरूलाई पनि सोधिदिनु पर्यो होइन। नाम चाहियो भने विद्यालयबाट नाम म लिस्ट दिइदिन्छु, विद्यालयबाट आएर म सामाजिक सञ्जाल मार्फत यो नामसहित म भन्दैनौँ। अब कुनै दिन यस्तो परिस्थिति आउँछ कि विद्यालयले यस्तो सार्वजनिक यो पत्रकार सम्मेलन गरेर नाम समेत वाचन गर्नुपर्ने स्थिति आउँदैछ। त्यो हिसाबले के छ भने समाजमा भद्र भलाद्मी मान्छेहरू, समाज चलाउने मान्छेहरू होइन, समाजलाई सही ट्र्याकमा लिन्छु भन्ने मान्छेहरू नै यस्तो गलत काम गरेपछि, भाडा नतिर्दिएपछि होइन, विद्यालयको सम्पत्तिमा बस्ने, विद्यालयको भाडा नतिर्ने हो भने भोलि के हुन्छ, उहाँले आफै गएर औँठा छाप गरेर सही गरेर अनि यति रुपियाँ भाडा मासिक रूपमा भनेर साइन गर्नुभएको छ। सबै कुरा यी कुरा सबै अदालत प्रक्रियामा, अदालतमा तपाईँको चाहिँ छन् यी कुरा सबै अदालतमा हामीले बुझाएको छौँ। त्यसलाई आफै यो आफै नै साइन गर्ने, आफै हस्ताक्षर गर्ने, आफै एग्रिमेन्ट गर्ने, आज म भाडा तिर्दैन भनेर उहाँहरू सुख पाउनुहुन्न। भाडा उहाँले तिर्नै पर्छ। उहाँको नाति पनातिको पाला पनि यो सरकारी सम्पत्ति दुरुपयोग गर्नु पाइन्न, उहाँले तिर्नुपर्छ। तर समयमा तिर्दिनु भनेर म अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिले सूचना निकाल्यौँ, अनुरोध गऱ्यौँ, केही साथीहरूले तिर्नु भएको छ, फेरि सबैले होइन, फेरि केही केही समाजका प्रभुत्व भन्ने व्यक्तित्वहरूले तिर्नु भएको छैन।
अहिले नियमित रूपमा भाडा उठिरहेको छ। अहिले करेन्टली तपाईँको चालु जुन महिना वर्ष छ, अहिले चाहिँ उहाँहरूले भाडा तिरिराख्नु भएको छ नियमित रूपमा, के छ?
तिर्ने मान्छेहरूले मजासँग तिरिरहनु भएको छ, नतिर्ने मान्छेले अहिलेसम्म कति तिर्नु भएन।